पछिल्लो समय यहाँहरूले देख्नु पनि भएको होला, यो साइबर लको, साइबर क्राइमको नाममा प्रधानमन्त्रीलाई, नेताहरूलाई को विरोध, टुँडीखेलमा भएका विरोधहरूको कारणले मात्रै पनि मानिसहरूलाई जेलमा राखेको हाम्रो आफ्नै अगाडि, आँखा अगाडि छ। राज्य सत्ता अत्यन्तै निरङ्कुश हुँदै गएको हाम्रो अनुभव छ। हाम्रो आफ्नै पार्टीको, हाम्रै नयाँ राजनीतिक दल उदय हुँदै गर्दा पनि यो राजनीतिक दललाई जरैदेखि सकाउनुपर्छ भनेर पछिल्लो समय हाम्रो राजनीतिक दलमाथि, हाम्रो पार्टीमाथि पनि राज्य सत्ता अत्यन्त घनीभूत लागेर हाम्रो पार्टी सभापति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ अभियानलाई सकाउनुपर्छ भनेर जबरजस्ती मुद्दा लगाउने कामहरू पनि हामी देखिराखेका छौँ। आजै पनि मैले एउटा समाचार पढ्दै थिएँ, एउटा मात्रै आरोपमा मुद्दा दर्ता गर्यो भनेर सरकारी वकिललाई रातारात हिजो सरुवा पनि गरेको समाचारहरू आइराखेका छन्। यसरी राज्य सत्ताको दुरुपयोग गर्ने, आफू विरुद्ध अगाडि आएको शक्तिलाई निमिटान्न पार्ने जुन कुत्सित उद्देश्य देखिन्छ त्यो उद्देश्यलाई संस्थागत गर्ने दृष्टिकोणबाट यो सामाजिक सञ्जालसँग सम्बन्धित विधेयक दर्ता भएको हामीले महसुस गरेका छौँ। यसले मूलत हाम्रो संविधान प्रदत्त अधिकारहरूलाई पनि नियन्त्रण गर्न खोजेको देखिन्छ, आलोचनात्मक चेतलाई पनि यसले दुरुत्साहन गर्न खोजेको देखिन्छ। र मलाई ताजुब, मलाई अचम्म कहाँ लागेको छ भने लोकतन्त्रको दुहाई दिने, लामो समय लोकतन्त्रका लागि लडेको भनेका नेताहरू जो कुर्सीमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, उहाँहरू आज लोकतन्त्र के का लागि लडेको भन्ने प्रश्न हामीले गर्नुपर्ने भएको छ। कुनै समयमा राज्य सत्ताले उहाँहरूलाई बोलेको आधारमा, स्वतन्त्रता चाहेको आधारमा निर्वासनमा पठाएको, जेलमा राखेको, मुद्दा चलाएको होइन। स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, अभिव्यक्तिको स्वतन्त्रताको नियमन गर्न हुँदैन, नियन्त्रण गर्न हुँदैन भनेर उहाँहरू सङ्घर्ष गरेको होइन। तर आज जुन ढङ्गले यो विधेयक आएको छ त्यसले तपाईँहरू जस्तो अनलाइन मिडिया प्लेटफर्म्सहरू अथवा कन्टेन्ट क्रिएटर्सहरू जसले पोस्ट गर्नुहुन्छ उहाँहरूलाई मात्रै होइन, कुनै पोस्टमा कमेन्ट गरेको, लाइक गरेको, सेयर गरेकोलाई पनि यसले कानुनी रूपमा अवैधानिक, गैर कानुनी ठहर्याउने सम्मको यो विधेयकको प्रस्तावना छ। यो विधेयकमा चिन्तित हुनपर्ने मिडियाकर्मी मात्र होइन, आम 3 करोड नेपाली जनताहरू अत्यन्त आफ्नो सामाजिक सञ्जाललाई प्रयोग गरेर आफ्ना विचारहरू अभिव्यक्त गर्ने हरेक नेपाली यो विधेयकबाट तर्सिनुपर्ने अवस्था म देख्दैछु। मूल रूपमा यो विधेयकले केही प्रावधानहरू छन् त यसो हेऱ्यो भने यसले पहिला त सामाजिक सञ्जालहरूलाई दर्ता गर्ने प्रावधान राखेको छ र हरेक खाले सामाजिक सञ्जाल दर्ता बिना नै प्रयोग हुन अहिले प्रयोग गर्नुपर्ने बाध्यकारी नियम हाम्रो नेपाल जस्तो देशमा कतिको सम्भव हो? केही चलेका सामाजिक सञ्जाल छन्, तर यस्ता सामाजिक सञ्जालहरू पनि छन् जहाँ युजर्स बेसहरू एकदमै कम छ। हरेक ती फेरि सबै नेपाल, धेरै जसो अहिले चलेका सामाजिक सञ्जालहरू नेपालमा निर्माण पनि भएका छैनन्, नेपालबाट चलेका पनि छैनन्। हरेक सामाजिक सञ्जालहरू साँच्चै नै दर्तै गर्नुपर्ने हो त? यस्तै खाले नियमहरू देशमा पनि छन् त? छिमेकी देशका उदाहरण हेरौँ अथवा विकसित देशका उदाहरण हेरौँ। जर्मनीले 20 लाखभन्दा बढी युजर भएको सामाजिक सञ्जाललाई मात्रै दर्ताको प्रावधान राखेको छ। जर्मनी जस्तो जो एकदमै रिसोर्सफुल, जसले साँच्चैमा राज्य नियमन गर्न सक्ने क्षमता राख्छ, त्यस्तो देशले ठुलो युजर बेस भएका सामाजिक सञ्जाललाई मात्रै दर्ता गर्ने प्रावधान राखेको छ। आज त हाम्रो कानुनले के भन्छ भने कसैले कुनै ठाउँमा सामाजिक सञ्जाल बनायो, इन्टरनेटमा राख्यो भन्ने बित्तिकै उसले दर्ता गर्न खुरुखुरु पहिला नेपाल आउनु पर्यो। त्यो कतिको व्यवहारिक कानुनहरू हामी बनाउँदैछौँ। अव्यवहारिक कानुनको बोझ कसले बोक्ने, पहिलो कुरा त्यो छ। दोस्रो, सामाजिक सञ्जाल प्लेटफर्म्सहरूलाई कुनै पनि विषयमा हटाउन सक्ने निर्देशन दिन सक्ने अधिकार यो विधेयकले दिएको छ। भनेको कसैलाई चित्त बुझेन, त्यहाँ बसेका पदाधिकारीलाई चित्त बुझेन, कुर्सीमा बस्ने मन्त्रीलाई चित्त बुझेन, प्रधानमन्त्रीलाई चित्त बुझेन भने पहिला त्यसले हटाउनु पनि भन्न सक्छ, हटाएन भने 2 देखि 3 वर्ष जेल हाल पनि भन्न सक्छ। ट्रोल गरेको नाममा पनि कसैलाई जेल हाल्न अथवा यसले जरिवाना तिराउन सक्छ। ट्रोल र कान्तिपुरको पहिलो पृष्ठमा छापिने व्यङ्ग्यमा कति फरक छ? अब ती व्यङ्ग्यकर्ताहरूलाई पनि हरेक दिन जेलमा राख्ने हो कि भनेपछि यो विधेयक बनाउँदै गर्दाखेरि त्यो व्यङ्ग्य गर्ने चेतनालाई पनि यसले गैर कानुनी बनाउँदैछ। ट्रोल र व्यङ्ग्य उस्तै होइन, भाषा नबुझेका नेताहरूको शासनमा हामी छौँ। नयाँ प्रविधिले जुन ठाउँमा हामीलाई लगेको छ त्यो परिवेश पनि नबुझ्ने नेताहरूको शासनमा छौँ र त्यसले गर्दाखेरि ट्रोललाई पनि लाइकलाई पनि यसले जेलमा लगेर अथवा 5 लाख 15 लाखसम्मको दण्ड गर्ने परिकल्पना उहाँहरू गर्नुहुन्छ। त्यस्तै अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित बनाउनको लागि कसैलाई अप्ठ्यारो पर्यो, कसैको जस्तै यो पछिल्लो समय एकदम चर्चित थियो कि एकचोटि अहिले पहिला हामी सरकारमा हुँदा सहकारी बन्धु भन्थे, अहिले भुटानी बन्धु भन्छन्। त्यस्ता खालि इमेजरीहरू क्रिएट भए, सामाजिक सञ्जालमा पोस्ट भए भने त्यस्तो पोस्ट गर्नेलाई मात्रै होइन, लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने हरेक मान्छे अब ऊ कि जेलको सजायको भागीदारी हुन्छ कि चाहिँ ऊ कुनै न कुनै रूपमा 3 लाखदेखि 15 लाखसम्म उसले जरिवाना तिर्नुपर्छ। भनेपछि कस्तो किसिमको सोचबाट यो सामाजिक सञ्जालको नियन्त्रण गर्न खोजिएको छ भन्ने कुरा हामी यसैबाट पनि बुझ्न सक्छौँ। त्यो अर्थमा मलाई लाग्छ यो विधेयकले खास गर्नु के पर्थ्यो, महत्त्वपूर्ण कुरा गर्नु के पर्थ्यो भने सामाजिक सञ्जालको प्रयोगबाट जघन्य अपराधहरू हुन्छन्। केही कुराहरू यो विधेयकमा छन्, जस्तै सेक्सटोर्सनको कुराहरू यो विधेयकले राखेको छ, पर्सनल गोपनीयताका कुराहरू, प्राइभेसी इन्भेजनका कुराहरू यहाँ राखेको छ। ती धेरै हदसम्म महत्त्वपूर्ण थिए, आवश्यक थिए। कोही व्यक्तिलाई इम्पर्सनेट गर्ने कुराहरू राखिएको छ, तर इम्पर्सनेट गर्ने कुन चाहिँ दण्डनीय हो, कुन चाहिँ होइन। जस्तै कुनै पनि इम्पर्सनेट गर्ने कुरा दण्डनीय हो भनेर यो भन्छ। अब सामान्यतया अहिले पछिल्लो समय अब एआईको केही टुल्सहरू प्रयोग गरेर हाम्रो नेताहरूले गीत गाइरहेको भिडियोहरू भाइरल भएको देख्नुभयो होला। केपी ओलीको स्वरमा, प्रचण्डको स्वरमा अथवा शेरबहादुर देउवाकै स्वरमा, कहिले कहिले रबि_लामिछानेको स्वरमा पनि गीतहरू गाइरहेको भिडियोहरू भाइरल भइरहेका छन् अथवा सेयर भइरहेका हुन्छन्। त्यो साँच्चै नै दण्डनीय अपराध हो। इम्पर्सनेट भयो, एआईको प्रयोग पनि भयो, तर त्यो हामीले दण्डनीय रूपमा प्रयोग गर्ने कि नगर्ने। पछिल्लो समय प्रविधिको कारणले गर्दाखेरि निकै ठुलो परिवर्तनहरू हामीले छोटो समयमा अनुभव गर्दैछौँ। सामाजिक आज हामी यो सङ्घको स्थापना दिवससँगै सामाजिक सञ्जालको विधेयकमा पनि छलफल गर्दैछौँ र पछिल्लो समय जसरी प्रविधिको विकास भइरहेको छ, यो सामाजिक सञ्जालको पहिलो प्रयोग नै पनि झन्डै आज हामी सुरु भएको पनि झन्डै 20 वर्षको हाराहारी भन्दा बढी भएको छैन होला। 1990को सन् 1990को दशकको अन्त्यमतिर आएर मात्रै जति बेला इन्टरनेटको पहुँच विस्तार हुन थाल्यो, त्यसपछि कम्प्युटरका माध्यमहरूलाई प्रयोग गर्दै सामाजिक सञ्जालहरूको पनि विकास हुन थाले र जति बेला 2007मा पहिलोपटक स्मार्टफोनको विकास भइसकेपछि हात हातमा स्मार्टफोनका माध्यमबाट फोटो खिच्न सक्ने, भिडियो बनाउन सक्ने प्रविधिहरू हातमा हातमा पुगेको र त्यसपछि बिस्तारै यो सञ्चार माध्यममा पनि एक किसिमको रिभोल्युसन, क्रान्तिको सुरु भएको देखिन्छ। लामो समयदेखि सूचनाको नियन्त्रण सीमित वर्गमा मात्रै हुन्थ्यो। हामी पत्र पत्रिकाबाट सुरु भएको सञ्चार माध्यमको विकास ब्रोडकास्ट मिडियमहरू, रेडियो, टेलिभिजनसम्म आइपुग्दाखेरि ठुलो लगानीहरू लाग्दथ्यो। अत्यन्त सीमित व्यक्तिले लगानी गर्न सक्दथे। त्यसको कारणले गर्दाखेरि त्यो सूचना सम्प्रेषणको जिम्मेवारी लिने र त्यसलाई प्रयोग गर्न सक्ने, त्यसको व्यवस्थापन गर्न सक्ने मान्छे पनि अत्यन्त कम हुन्थे, पहुँच पनि अत्यन्त कम हुन्थ्यो। तर पछिल्लो प्रविधिको विकासले हात हातमा प्रविधि पुगिसकेपछि त्यसले स्वाभाविक रूपमा एक ढङ्गले प्रविधिलाई हात हातमा मात्रै पुर्याएन, संसारलाई पनि हात हातमा पुर्यायो। र सही अर्थमा सूचना सम्प्रेषण पहुँचको अर्थमा पनि कन्जम्सनको अर्थमा पनि क्रान्ति पनि भएन, डेमोक्राटाइजेसन लोकतान्त्रिकरण सही अर्थमा हुन थालेको पछिल्लो दशकमा मात्रै हो। नेपालमा हेऱ्यो भने पनि झन्डै 2072मा हेऱ्यो भने इन्टरनेटको पहुँच 30-35 लाख नेपालीमा देखिन्थ्यो। आज झन्डै 1 करोड 60 लाखको हाराहारीमा इन्टरनेटको पहुँच देखिन्छ। र जो नेपालीहरू इन्टरनेटमा पहुँच राख्नुहुन्छ उहाँहरूले कुनै न कुनै रूपमा सामाजिक सञ्जालको प्रयोग पनि गर्नुहुन्छ। अहिले नेपालमा सबभन्दा पपुलर फेसबुकदेखि त झन्डै 1 करोड 40-50 लाखको हाराहारीमा फेसबुक युजर्सहरू हुनुहुन्छ। त्यसपछि युट्युब, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालहरूको पनि प्रयोग बढ्दैछ। ट्विटरमा झन्डै 2% 3% नेपालीहरूले मात्रै प्रयोग गर्नुहुन्छ। र मूल रूपमा आजको अवस्थामा व्यक्तिगत सम्पर्कको आधार, एकअर्कासँग सम्पर्क गर्ने, फोन गर्ने, नेपालभन्दा बाहिर रहेका आफ्नो परिवारसँग जोडिने आधार पनि सामाजिक सञ्जालहरू बनेका छन् भने हामीले सूचनालाई ग्रहण गर्ने, कन्जम्सन अफ इन्फर्मेसन, सूचनालाई ग्रहण गर्ने प्रमुख आधार पनि आज सामाजिक सञ्जाल नै भएको छ। आज कसैलाई, एउटा सामान्य मान्छेलाई समाचार कहाँ पढ्नुभयो, कहाँ हेर्नुभयो भन्दा कि उत्तर दुईटा मात्रै आउँछ। एउटा औसत नेपालीले कि चाहिँ फेसबुक भन्छ कि चाहिँ युट्युब भन्छ। त्यो हदसम्म सोसल साइट्सहरूको पेनेट्रेसन बढेको देखिन्छ। र त्यो पेनेट्रेसन बढ्दै गर्दाखेरि स्वाभाविक रूपमा केही नकारात्मक प्रभावहरू पनि बढेका छन्। ती नकारात्मक प्रभावहरूलाई नियमन गर्नुपर्छ कि नियन्त्रण गर्नुपर्छ भन्ने आजको हाम्रो छलफलको महत्त्वपूर्ण मुद्दा हुनुपर्ने थियो। तर जुन ढङ्गले अहिले सामाजिक सञ्जालको प्रयोग र नियमन भन्ने विधेयक राष्ट्रिय सभामा दर्ता भएको छ, त्यसले सामाजिक सञ्जाललाई नियमन भन्दा पनि नियन्त्रण गर्ने उद्देश्य देखिन्छ। त्यो उद्देश्यभित्र के देखिन्छ, अन्तर्निहित त्यो बाहिर बाहिर जे देखिएको छ त्यसले मूलत शासन सत्तामा भएका व्यक्तिहरूप्रति लक्षित कुनै पनि टीका टिप्पणीलाई नियन्त्रण गर्ने, दुरुत्साहन गर्ने उद्देश्य यसमा यो विधेयक पढ्दै गर्दा देखिन्छ।